मुभी बनाउने इच्छा जागेको थियो र 18 मिनटले मलाई चेन्ज गराएर मुभी बनाएर म धेरैलाई चेन्ज गराउँछु, त्यही भएर म तपाईँको मुभी बनाउँछु बहिनी भनेर भन्नुभयो। त्यो मेरो लागि एकदमै ठुलो कुरा हो। Thank you Mukesh दाई। अनि यसको लागि सम्पूर्ण एकदम धेरै मिहिनेत गर्नुभएको मिलन चाम्स दाई, उहाँ त दिनरात खटिएर घाम पानीमा दौडादौड गरेर एकदम धेरै प्रेसरमा जुन किसिमको हार्डवर्क गर्नुभयो त्यसको लागि मिलन चाम्स दाईलाई पनि धेरै thank you. अनि बेनिसा जसले मेरो हरेक एक्टिभिटिजहरू कपी गरेर होइन, हुन त यस्तो अघि भनेको अनुसार उसले चाहिँ अलिअलि मेरो त्यतिखेर आएको पिम्पल्स उसले निकाल्न खोज्यो होइन, म पनि उसको मेरो सङ्गत लागेर मैले नि बेनिसाको सङ्गत लागेर अलिक बेनी जस्तै राम्रो भएको छु पिम्पल हटाएर। अनि तर लाइफ त्यसै जाँदो रहेछ, एउटा किसिमको जुन कम्फोर्ट बेनिसाले मलाई दियो होइन, अझ म बेनिसा दिदी भन्थेँ होइन, त्यो कम्फोर्ट हटाउनको लागि हामी एकअर्कालाई साथी जस्तो गर्ने भन्यो। त्यो हिसाबले बढ्दै जाँदाखेरि मलाई आफ्नो हरेक कुराहरू भन्न यति इजी भयो कि म सम्पूर्ण कुराहरू खुलेर उसलाई भन्न सक्थेँ र ती कुराहरू मुभीमा आएका छन्। मैले विश्वास राखेको छु यो मुभीले मेरो जिन्दगी, मेरो लाइफको फिलोसफीलाई न्याय दिनेछ र तपाईँहरू सबैले हेरिदिनु भएर यसलाई माया गरिदिनु हुनेछ। Thank you.
जति पनि विदेशमा देखायो, त्यहाँ not only Nepali audience मात्र, ब्रिटिसमा ब्रिटिस अडियन्सहरू, हङकङमा चाइनिजहरू भयो, मकाउमा चाइनिजहरू भयो, उहाँ अडियन्सहरूबाट आँसु झरेको देखेको छु, स्वर मैले देखेको छु। त्यसकारण म के छु भने यहाँ नेपालमा पनि राम्रो हुन्छ भने म फुल्ली विश्वास छु र सायद राम्रै हुन्छ होला भन्ने लागेको छ।
त्यो मैले पहिला पनि भनेको थिएँ, सृष्टिको जीवनीलाई संस्कृति हेर्दाखेरि फिल्म जस्तै नै लाग्छ, जहाँ माया प्रेम भेटिन्छ, जहाँ सङ्घर्ष भेटिन्छ र पक्कै पनि उसको जीवनमा त्यो क्षण थियो, त्यो पल आएको थियो अनि त्यो पललाई पनि हामीले चरित्रमा अझ राख्दाखेरि मिठास हुन्छ, किनकि त्यो साँच्चीकै पल नै हो। सृष्टि स्वयंबाट हामीले इन्फर्मेसन लिएर सबै कुराहरू मिलाएर चरित्रमा त्यसरी राखिएको हो। त्यो वास्तविक जे छ त्यही नै राखिएको हो। 10 वर्ष बिट्विन 14 वर्षदेखि 24 वर्षभित्रको कहानी हो।
ए हजुर, मलाई धेरैले यो प्रश्न सोध्नु भएको छ, आफै किन नखेलेको पनि भन्ने कुराहरू आएको छ होइन। दुईवटा रिजन, एउटा चाहिँ अब आफ्नो रियल कुरा आफैले कसरी एक्टिङ गरौँ होइन, त्यो पनि हो। अनि अब जस बायोपिक मुभीमा अरू कसैले खेलिदिँदाखेरिको त्यो मिठास पनि आफ्नो ठाउँमा हुन्छ र म त्यो टाइममा अब्रोड स्टडीको क्रममा जाँदै थिएँ, त्यही भएर त्यतापट्टि चाहिँ सोचिएन। म भविष्यमा चाहिँ सोच्दैछु, खेल्दैछु भविष्यमा चाहिँ। हजुर। ए मेरो हिडन पार्टहरू अब त्यो मुभीमा मेरो 10 वर्ष लाइफ स्प्यान कभर भएको छ होइन। डेफिनेटली 10 वर्षको सम्पूर्ण कुराहरू सायद 2 घन्टाको मुभीमा आउँदैनन्, तर मेरा जीवनका मेजर पाटाका कुराहरू अनि केही सायद अधिकांश मिडियामा एक्सपोज नभएका केही भित्री कुराहरू हुन्छ नि, ती कुराहरू चाहिँ आउँछ। किनभने आजभोलि मिडियामा जुन किसिमको न्युजहरू मेरो बारेमा आइरहेको छ, एउटा अचिभमेन्टको अनि केही सर्फेस लेभलका स्ट्रगलहरू आएको छन् होइन, तर त्यस बिच पनि धेरै दौरान र यात्राहरू थिए, ती यात्राहरू चाहिँ यो मुभीमा समेटिएको पाइनेछ।
नमस्ते, म कलाकार दयाहाङ राई। तपाईँ अहिले हेरिरहनु भएको छ सन्ध्या टेलिभिजन। सन्ध्या टेलिभिजनलाई तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु चाहिँ नबिर्सिनु होला। धन्यवाद।
अफकोर्स अहिले पनि धेरै मान्छेहरूले सृष्टि भनेरै बोलाउनुहुन्छ, किनभने रिलिजको ठेकोमा जहिले पनि त्यो क्यारेक्टरसँग नजिक भएको रहेछ कि। मेरो प्रिभियस रिलिजमा पनि मालती भनेर बोलाउनुहुन्थ्यो। अहिले पनि हिजो भर्खर म साथीहरूसँग गेट टुगेदर गरिरहेको थिएँ, त्यतिखेर प्रायः जस्तोले सृष्टि नै भन्नुभयो। त्यो चाहिँ धेरै नै परिवर्तन आएको छ, किनभने फर्स्टमा हामीले त्यो साथीको रूपमा हेर्थ्यौँ कि उहाँहरूले केही पनि गर्न सक्नु हुँदैन, एकदम बाटोमा देख्दाखेरि पनि जस्तो बिचरा भन्ने हिसाबले हेर्थ्यौँ, तर उहाँहरू अहिले सृष्टिको भूमिका निर्वाह गरेपछि हामीभन्दा पनि क्यापेबल हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा लाग्छ मलाई। यो चाहिँ पछिसम्म पनि कमर्सियली हुनु एउटा पाटो हो, तर पछिसम्म पनि मान्छेहरूले सम्झिरहन्छ कि यो फिल्म। र बायोपिक फिल्म भनेको चाहिँ एउटा कलाकारको लागि यहाँ नेपालमा।
होइन, एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने च्यालेन्जिङ पनि हुन्छ र जुन चिजले कलाकारलाई च्यालेन्ज गर्छ त्यो चिज गर्नमा छुट्टै मजा आउँछ कि। अनि त्यो कारणले गर्दाखेरि पनि र सृष्टि केसीको बायोपिक भन्ने बित्तिकै त्यो एउटा आफैमा ठुलो कुरा हो र नेपालमा कति चाहिँ बायोपिक फिल्म बन्छन् र बनेका फिल्ममा म नै हुन्छु, त्यसमा म नै त्यसको हिस्सा हुन्छु भन्ने के ग्यारेन्टी छ? र त्यो जुन अपर्च्युनिटी आएको थियो मलाई, त्यो चाहिँ लाइफ टाइममा राइट वेमा ग्र्याब गर्न मात्रै खोजेको हो।
पनि सोही अनुसारको कुरो आयो, रेस्पोन्स आयो र सबैले फिल्म हेरेर मन पराएर एउटा स्पेसल फिल्म नेपाली फिल्ममा यो लेभलको बनेछ भनेर प्रशंसा गर्नुभएको छ। यो पक्कै पनि नेपालमा राम्रो चल्नेछ, तपाईँहरूको सहयोग र साथ प्राप्त होस्, यही नै हो। र सृष्टिलाई अल the best र सृष्टि बनेकी बेनिसालाई पनि अल the best. अब यो ब्लाइन्ड बक्स बनाउने मिलनजी, निकेशजी र यो टिमलाई नै धेरै धेरै शुभकामना। Thank you so much, यहाँहरू आइदिनु भयो, तपाईँहरू पनि आइदिनु भयो, धन्यवाद। मैले कार्यक्रम चलाउन पाएँ। Thank you. हामी सबैले प्राउड गर्नुपर्ने सृष्टि केसी र सृष्टि केसीको ब्लाइन्ड बक्स। अब यसो गरौँ, यहाँ अलिक आउनु, होइन अब तपाईँहरूलाई यसो गरौँ।
मेरो हातमा एउटा मुरो छ है, मुरो। यो मुरो चाहिँ सन्ध्या टिभीको है। यो सन्ध्या टिभीलाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला, अनि सन्ध्या टिभीमा आउने हरेक प्रोग्राम हेरेर प्रोग्राममा कमेन्ट्स गरिदिनु होला। त्यति गर्नुभयो भने मेरो आमै यो सन्ध्या टिभीले त तपाईँहरूलाई माया र सम्मान त गर्छ गर्छ, साथै यो सरापेले 10 औँला जोडेर यहाँहरूलाई माया सम्मान अनि सराप होइन आशीर्वाद त कति हो कति। तपाईँका छोरछोरीले डक्टर इन्जिनियर पढेर तपाईँका छोरछोरी भोलि पर्सि ठुलो मान्छे भएर तपाईँहरूलाई बुढेसकालमा त्यो वृद्धाश्रममा लगेर राख्दैनन्, तपाईँहरूलाई घरमै हर्लिक्स खुवाएर, जुस खुवाएर, कम्प्लेक्स खुवाएर, अनि लास्टमा तपाईँहरूले दाँत झरेर चबाउनु नभएपछि तपाईँहरूलाई लिटो पकाएर, तपाईँहरूलाई जाउलो पकाएर खुवाउँछन्। हस् है हजुर, यति चाहिँ गरिदिउँ होला।